विगत चैत्र 11 गतेदेखि मुलुक पुरै लकडाउनमा छ। सरकारले भन्यो जेठ 25 गतेभित्र ट्याक्स बुझाउ। व्यावसायिक क्षेत्र तहस नहस छ। सरकारले यस्तो बेला कर तिर्न उर्दी जारी गरेपछि देशव्यापी रूपमा व्यवसायीहरू आन्दोलित भए। दबावस्वरूप सरकारले म्याद त थप्यो, तर त्यो म्याद पनि पर्याप्त छैन भनेर यति बेला देशभरिका उद्योगी व्यवसायीहरू आन्दोलित छन्। त्यसक्रममा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आज औपचारिक रूपमै विरोध प्रदर्शन गर्यो। सिडिओ मार्फत ज्ञापनपत्र बुझाएको उद्योग वाणिज्य सङ्घले अहिले सडकमै उत्रिएर विरोध प्रदर्शन गर्यो। यति बेला नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ बाहिर यसरी पदाधिकारीहरू, व्यवसायीहरू धरना दिन बाध्य छन्। सरकारले कहिले चेत पाउने? व्यवसायीहरूको माग छ लकडाउन खुलेको 3 महिनापछि मात्रै करको लागि ताकेदा गरियोस्। यसरी निजी क्षेत्र मर्माहत हुँदा राहतको साटो आहत दिने सरकारी प्रयास निन्दनीय छ, व्यवसायीहरू भन्दैछन्। उनीहरूका गुनासा सरकारले सुन्न आवश्यक छ।
कम बोल्छ कम, गर्छ बढी।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरी।
हामी काम गरेर बलले देखाउँछौँ, त्यसपछि बोल्न आउँछौँ। हिजोको दिनमा, अस्तिको दिनमा धेरै व्यवसायहरूको गुनासो थियो, उद्योग वाणिज्य सङ्घ मौन भयो, उद्योग वाणिज्य सङ्घ केही गरेन, तर हामी भित्रभित्र गरिरहेका थियौँ। हामी फ्लेस जब गर्छौँ जब सक्सेस हुन्छौँ। हामी सक्सेस हुनुभन्दा अगाडि कुनै पनि कार्यक्रमको फ्लेस गर्दैनौँ। हाम्रो टिमको यही चाहना हो, हाम्रो कार्य समितिको यही चाहना हो, हामी गरौँ त्यसपछि फ्लेस गर्छौँ। आज हामीले गरेर देखायौँ। आज सबै व्यवसायीहरू सम्मान गरिरहेछन्। उद्योग वाणिज्य सङ्घले गर्यो, दुई दुईवटा तिन तिनवटा कार्यक्रम हामीले एकैचोटि गऱ्यौँ। आज व्यवसाय ओपन पनि भइरहेछ, लकडाउन खुक्लो पनि भइरहेको छ र आज यो करको पनि हामीले विरोध गरिरहेछौँ। 7 दिन 10 दिन बढायो त्यो सरकारले, तैपनि हामीले मान्नेवाला छैनौँ। र भोलिको दिनमा म भन्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। उद्योग वाणिज्य सङ्घ भनेको उद्योग र व्यवसायको हो। हामी फोटो कम खिचाउँछौँ, हामी फ्ल्यास कम गर्छौँ, तर तपाईँको लागि 24 घन्टा हामी 365 दिन खटिरहेछौँ। त्यो तपाईँहरूले बुझ्नुपर्छ र उद्योगिक व्यवसायको साथ सबै सधैँ चाहिन्छ। तपाईँहरू भनेको हाम्रो शक्ति हो। तपाईँहरू विचलित नहुनुहोस्।
उद्योग व्यावसायिक क्षेत्र बन्द भएपछि कर कसले तिर्ने?
उद्योग वाणिज्य सङ्घले कसैले कसैले केही भनिदिएमा उद्योग वाणिज्य सङ्घ केही गरेन, त्यो विचलित नहुनुहोस्।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष नन्दलाल वैश्य।
तपाईँ हाम्रो शक्ति हो। सधैँ उद्योग वाणिज्य तपाईँको साथमा रहनेछ र आउनुभएका सम्पूर्ण
धन्यवाद। जुन आज हामी चाहिँ यो आन्दोलनको हाम्रो उद्योग वाणिज्य सङ्घले सुरुवात गरेको छ, यो आन्दोलन सरकार हाम्रो कुरालाई लत्यायो र हामीलाई व्यवस्था गर्यो भने अब हामी चुप लागेर बस्दैन। प्रदेश सरकार, हाम्रो प्रदेश उद्योग व्यापार सङ्घ, केन्द्रीय उद्योग वाणिज्य महासङ्घ र जिल्ला उद्योग व्यापार सङ्घ तिनटै हामी एउटै भोइसमा छलफल हाम्रो भइसकेको छ। अब यो पीडालाई अति पीडित नबनाऊ सरकार भन्ने हाम्रो माग रहेको छ। हाम्रो भर्खर जिल्ला अध्यक्षजीले भनिसक्नु भएछ, 3 महिनाको दुकान खोलेपछि, पसल खोलेपछि, उद्योग खोलेपछि 3 महिनाको समय हामीलाई चाहियो। यो 3 महिनाको समय दिएन भने हामी कुनै हालतमा कर तिर्न चाहिँ बाध्य हुँदैनौँ। यसकारण हामी सरकारसँग कुनै विवाद पनि खोजे होइन, सरकारको हरेक कुरालाई हामी स्वीकार गरेछौँ। हाम्रो उद्योगी व्यवसायीले आफू बर्बाद भएर पनि कामदारलाई, राज्यलाई कर तिर्न चाहेको छ, अझै पनि कुनै हामीले राहत पनि मागेको छैनौँ। तर सरकारले यति कुरा पनि उद्योगी व्यवसायीहरूको सुनेन भने अब हामी चुप लागेर बस्दैनौँ। हामी भविष्यमा कर तिर्न पनि बाध्य हुन्छौँ। यसकारण म आग्रह गर्न चाहन्छु, उद्योग वाणिज्य प्रदेश नम्बर 5 को वाणिज्य संयोजकको नाताले, उद्योग वाणिज्य सङ्घ नेपालगञ्जको निवर्तमानको नाताले म आग्रह गर्न चाहन्छु, हामीलाई आन्दोलन गर्न बाध्य नबनाइयोस् र उद्योगी व्यवसायीहरूको सम्मान हुनुपर्छ र हामीलाई पनि जस्तो अरूलाई उहाँले राहत बाँड्नुहुन्छ, हामीलाई अप्ठ्यारो छैन, त्यस्तै हामी सबलाई राहत बाँटेलाई हामीलाई नै चाहिँ मर्कामा पारेर हाम्रो माथि नै अन्याय गरेर अगाडि बढ्न सरकारलाई चाहिँ अहिले तत्काल रोक्नुपर्छ भनी हाम्रो माग रहेको छ।
मुलुकको अर्थतन्त्र तहस नहस भइरहँदा, कोरोना कहरले चौतर्फी मार परिरहँदा निजी क्षेत्रलाई साथमा लिएर हिँड्नुपर्ने अवस्थामा नयाँ बजेट मार्फत पनि खासै उल्लेख्य सम्बोधन हुन नसकेको व्यावसायिक क्षेत्रबाट गुनासो आइरहेको छ। यस्तो बेला थप कर समयमै बुझाउ भन्दै सरकारले जारी गरेको उर्दी व्यावसायिक हित विरुद्ध मात्रै होइन, यसले कोरोनाले थलिएका घरभित्रै थुनिएका उद्योगी व्यवसायीहरूलाई सडकमा उतारेको छ।
र उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले सिकाउँछ कि हामीले यस्तो तरिकाले आन्दोलन गर्नुपर्छ, मापदण्ड अनुसार गर्नुपर्छ।
जुन विषय छिटोभन्दा छिटो सम्बोधन गरेर राज्यले आवश्यक निकास निकाल्न जरुरी छ। यस्तो अवस्थामा निजी क्षेत्र मात्रै होइन, सरकारले सबैतिरबाट हातेमालो गरेर विद्यमान सङ्कटको निकास खोज्न सामूहिक प्रयास गर्नुपर्छ। अनि मात्रै कोरोनाले थलिएको मुलुक बिस्तारै आफूलाई समृद्ध बनाउँदै कोरोनासँग जुझ्दै अगाडि बढ्ने ताकत कमाउन सक्छ। अन्यथा सरकार एक्लै हिँड्ने प्रयास गर्यो भने त्यसको परिणाम निजी क्षेत्रको यो आन्दोलनले मात्रै होइन, सबै क्षेत्रबाट विरोध प्रदर्शन हुने जोखिम बढ्नेछ। त्यसतर्फ नीति निर्माण तहदेखि सत्ता सञ्चालकहरू बेलैमा गम्भीर हुन जरुरी छ। नेपालगञ्ज न्युजले पटक पटक यसबारेमा
र उद्योग वाणिज्य सङ्घ नेपालगञ्जले सिकाउँछ कि हामीले यस्तो तरिकाले आन्दोलन गर्नुपर्छ, मापदण्ड अनुसार गर्नुपर्छ, जिम्मेवार संस्था हो र सोसल डिस्टेन्स राखेर।
खबर प्रवाह गर्दै आइरहेको छ। उद्योग धन्दा, कल कारखाना, कृषि उपजलाई निरन्तर सुचारू गर्दै अगाडि बढ्नुपर्छ। यसै विषयमा सबैतर्फबाट हातेमालो गरेर अगाडि बढ्न जरुरी छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेले समेत हिजो मात्रै राजस्व अधिकारी मार्फत स्थानीय राजस्व कार्यालय नेपालगञ्जस्थित राजस्व कार्यालयका प्रमुख मार्फत ज्ञापन पत्र बुझाएर सरकारलाई यो कर बुझाउने म्याद थप गर्न माग गरेको थियो। उनीहरूले ज्ञापन पत्र नै बुझाएर यसरी सरकारको ध्यानाकर्षण गराएका थिए। यसको अर्थ सबैतर्फबाट यो कर थोपर्ने सरकारी नीतिको विरोध भइरहेको छ, जसलाई बेलैमा सच्याएर अगाडि बढ्न जरुरी छ। नेपालगञ्ज न्युजको रिपोर्ट।